दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जो हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम यही मङ्सिर 20 गतेदेखि सञ्चालन हुँदैछ। आयोगले आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालय आयोगको कान्तिपथ स्थित कार्यालयमा स्थापना गरेसँगै यो कार्यालयका लागि तयार सुरु गरिएको हो। निर्वाचन आयोगद्वारा स्वीकृत निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 21 गते बिहान 10 बजेदेखि 23 गते अपराह्न 4 बजेसम्म सो प्रणालीमा भाग लिन चाहने राजनैतिक दलले निवेदन पेश गर्नुपर्नेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष निर्वाचन र बाँकी 110 सदस्यको चयन समानुपातिक प्रतिनिधित्वद्वारा गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको आधिकारिक निर्णय बिना आफू खुसी उम्मेद्वार घोषणा नगर्न आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टीका विभिन्न तहका नेता तथा सदस्यहरूले आफूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्ने, आकांक्षा व्यक्त गर्ने वा दावी गर्ने जस्ता अभिव्यक्ति सार्वजनिक रूपमा दिइरहेको पाइएपछि उम्मेद्वार छनौट समितिले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। सरोकारवालाहरूले आफूहरूले दिएका सुझावलाई व्यवस्था गरेकाले चलचित्र विधेयक 2081 फिर्ता लिन आग्रह गरिएको जनाएका छन्। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलको क्रममा उनीहरूले विधेयकमा समेट्नुपर्ने विषयमा चलचित्र विकास बोर्डलाई जानकारी गराउँदा समेत प्रस्तावित विधेयकमा आफूहरूको मुद्दा सम्बोधन नभएकाले फिर्ता लिन आग्रह गरिएको जनाएका छन्। बैठकमा नेपाल चलचित्र संघका अध्यक्ष नरेन्द्र महर्जनले विधेयकको ड्राफ्टमाथि 8 महिना छलफल गरेर सुझावको मस्यौदा बोर्डमा दिँदा समेत आफ्ना कुराहरू नसमेटिएको गुनासो गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई छलफलका लागि बोलाएकी छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले प्रसाईलाई पत्र लेखेर मङ्सिर 22 गते दिउँसो 3 बजेका लागि छलफल गर्न बोलाएका हुन्। उनीहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल हुनेछ। दुर्गा प्रसाईले सरकार समक्ष यस अघि नै आफ्ना माग प्रस्तुत गरिसकेका छन्। मकवानपुरको हेटौडा बजारमा जारी 25 मिटर सडक विस्तारको विवाद चर्किँदै जाँदा मंगलबार बजारका अधिकांश व्यापारीहरूले व्यापारिक गतिविधि पूर्ण रूपमा बन्द गरी सडकमा प्रदर्शन गरेका छन्। सडक सीमाङ्कनका कारण विस्थापित हुने जोखिममा परेका व्यापारी र घरधनीहरू उचित मुआवजा बिना सडक विस्तार अघि बढाउन नपाइने मागसहित आन्दोलनमा उत्रिएका हुन्। सडक विस्तारको 15 दिने सार्वजनिक सूचना सकिन अब 4 दिन मात्र बाँकी रहेको बेला आन्दोलनलाई थप प्रभावकारी बनाउन व्यापारिक समुदाय सक्रिय देखिएको छ। विराटनगरमा दुग्ध सङ्कलन भइसके स्थिर आपूर्ति व्यवस्थापनका उद्देश्यको साथ विराटनगर दुग्ध वितरण आयोजनाले पुनः पाउडर दुध उत्पादन सुरु गरेको छ। पूर्व क्षेत्रका कृषकबाट दैनिक करिब 12,000 लिटर दुध सङ्कलन हुने तर बजारमा दैनिक 4,000 लिटर दुध तथा दुधजन्य पदार्थ मात्र बिक्री हुने अवस्थामा दुधको उपयोगका लागि पुनः पाउडर दुध उत्पादन सुरु गरिएको आयोजनाले जनाएको छ। दक्षिण तथा दक्षिण पूर्वी एसियाका विभिन्न देशहरू इन्डोनेसिया, श्रीलङ्का, थाइल्यान्ड र मलेसियामा आएको विनाशकारी बाढी पहिरोले 1150 भन्दा धेरैको ज्यान गएको छ। हजारौं नागरिक घाइते भएका छन् भने धेरै अझै बेपत्ता भएका छन्। इन्डोनेसियाको सुमात्रा, श्रीलङ्का, थाइल्यान्ड र मलेसियामा वर्षा र चक्रवातका कारण बाढी पहिरोमा परी लाखौं मानिस विस्थापित भएका छन्। र नेपाल प्रिमियर लिग एनपिएलको साबिक विजेता जनकपुर बोल्ट्सले हारको श्रृङ्खला तोडेको छ। यसअघि लगातार 4 खेलमा पराजय भोगेको जनकपुरले आफ्नो पाँचौं खेलमा पहिलो जित दर्ता गरेको हो। मंगलबार चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै जनकपुरले जारी सिजनमा पहिलो जित निकालेको हो। यो जितले लिग चरणबाट बाहिरिने सङ्घारमा रहेको जनकपुरलाई राहत मिलेको छ। जनकपुरले अब लिग चरणमा लुम्बिनी लायन्स र कर्णाली यक्ससँग खेल्न बाँकी छ।
दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।